आजको परिकार के खान लागेको फेरि?
पानीपुरी।
अन्डापुरी?
पानीपुरी।
ए, पानीपुरीको लागि तयारी गर्दैछौँ। के के खानु पर्यो पानीपुरी?
पानीपुरीको लागि
चटपटे कहिले खान्छौ? आफै बनाएर?
बिस्तारै बिस्तारै।
ए, चटपटे, पानीपुरी, ढिँडो। अब यी पानीपुरीको लागि चाहिँ यहाँ झोल बनाउँदै रहेछ। के के लाएर बनाएको यो?
पानीपुरी मसला, नुन, अमिलो।
पानीपुरी मसला, नुन, अमिलो, अनि यो के के सुप हालेको थियो? नुन, नुन यहाँनिर।
ए
ओहो,
ओहो, त्यो मजाले हुन्छ यसले। ओहो,
अब हामी पुरी खाने, पुरी ल, पुरी खाने है हामी
अब म पुरी फुल्याउने। तिमीहरूको फ्याँक्नेवाला कागज छ?
धेरै चकचक नगर है, भिडियोमा आउँछ नि।
पुरी।
फ्याँक्नेवाला कागज छ?
हजुर छ होला, छ।
जाउ त ल्याऊ।
के अरे कहाँ छ भने नि
अहिले भरे बोल्दा नि हुन्छ नि।
बोल न बोल्न है, बनाउनेदेखि।
ल, आज चाहिँ हामी पानीपुरी खाने होइन।
ए खाऊ खाऊ।
पानीपुरी फुलाउँदैछु म अब।
ए सबै सामान तयारी गरिसक्यो।
सामान हुँदैछ, मिसले नि बनाउँदै हुनुहुन्छ, तर तेल पो खरिएको छैन रहेछ।
फुलिन थाले उतातिर, आँखामा आउँछ है।
अब छिटो अग्लो हुनु पऱ्यो यहाँ भेट देख्नेलाई चाहिँ।
अनि त्यो हेर्नलाई त अनि पर्यो नि।
बढ्नु पऱ्यो।
त्यो क्यामेरा दिनु।
तेल उछिटिन्छ नानी हो, तेल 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 उछिटियो भने गाह्रो छ फेरि।
भाइको नोट हो कि क्या हो?
ओ
भिजन
वा, पुर्र फुल्यो,
भिजन
भयो
ल पुर्र फुलिरहेछ।
लगिए त भूमिका तिमी आनन्द गरेर बसेपछि भाइ पनि बसिहाल्छ।
भयो।
को फर्स्ट बस्ने टेबलमा, को बसिराख्ने, को ज्ञानी हुने, को ज्ञानी हुन्छ उसले दिनभरि खेल्छ है आज। हस्, जो ज्ञानी हुन्छ।
यो भर्खर खोलेकोले मजाले फुलियो।
ए
अर्को पालिदेखि त ओसिलो रहेछ नि।
अर्को पानी फेरि फुल्दैन
ए उसिँदाखेरि फुल्दैन।
हुँदैन, फुल्दैन नि
ए एउटा बढी भएको तेल फुलेन,
त्यो, त्यस्तै हो।
अलिक धेर भएछ।
10वटा पो दिँदो रहेछ नि।
पानीपुरी। हजुर,
10 रुपियाँ गोटा है, एउटालाई 10 रुपियाँ पऱ्यो।
5 रुपियाँको दुईवटा पऱ्यो भने त भनेको।
ए
ए होइन नि, 10को 3टा पो दिन्छ क्यार अहिले त।
12वटासम्म त दिनु नि, 10वटा मात्रै दिँदो रहेछ।
होला,
हो है,
अनि किनेर खाँदा त के साध्यै नहुँदो रहेछ।
साध्यै
ए साध्यै हुँदैन भनेपछि एक प्याकेटलाई कति पर्छ यो?
यो 200
200ले त नि टन्नै हुने रहेछ त। कति पिस हुन्छ?
कति हुन्छ नि त्यसो त कहाँ गनेर सके।
ए
यहाँ त धेरै हुन्छ त।
त्यसो
कुनैमा चाहिँ मसला हुन्छ नि, यहाँ यसको पनि छैन रहेछ।
भए त अनि
घरमै बनाएको।
10वटा 10वटा 10 दशंश 10 पञ्चे 50,
ए 5 रुपियाँ गोटै परेको रहेछ नि हजुर त। तर म यो पानीपुरी त खासै
10 पञ्चे 50, 5 रुपियाँ गोटा
पाँचै
मलाई त कस्तो हरहर हुँदा त यस्तै पो खान्छु नि, त्यो गाडी लाग्दा
हो र?
मलाई
गाडी लाग्दै यो खाँदा ठिक हुन्छ?
अमिलो पिरो हुन्छ नि त,
ए
अनि त्यो वाकवाकीहरू रोकिन्छ।
यसले ए आमामा, हेर्दा हेर्दै हेर्दा हेर्दै एक भाँडो भइसक्यो त। फुल्यो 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 पुरी। तेलमा पकाएर चाहिँ किन पानीपुरी भनेको?
पानीसँग खाने।
ए पानीसँग खाने हुनाले पानीपुरी। ल अब यति खाने हो आज। ल है ल है ल है, यसपालि यहाँ घरमै बनाएर चाहिँ यहाँ खाने कुरा खाने भयो पानीपुरी। बाफ्रे बाफ, अझै लोभ गर्दैछन् है, त्यति खाने भनेर अझै पनि फुराउँदै गरेको देख्छु म, मुस्कुराउँदै।
कतिजना हुन्छ नि।
ए कतिजना खाने हो यो? म त दुईवटा भए पुग्छ, तिनवटा भए। अन्तिममा खतरा फुल्यो हौ।
अघि आगो खरो भयो कि
आगो खरो गर्नु हुँदैन रहेछ, खतरा फुल्दो रहेछ नि।
अर्कोचोटि
अर्कोचोटि अब एकचोटिमा सिद्धिन्छ त्यो।
अब तिमीहरू आउँदा त मैले सकिसक्छु।
आहा, त्यो पल्टिन्छ तेल।
ल
ल अब अरू म तयारी के के तयारी भयो उता?
अब किमा बनाउने?
ए किमा हो, एकछिन है, किमा बनाउने। अहिले खानु आँट्यो क्या? अरे बाप रे बाप, भिडियो जाँदैन। सोलर छ, आलुको अनि गेडागुडी, ए धेरै प्याजहरू थुप्रै कुरा चाहिँदो रहेछ त
भाइलाई
छ
पानीमा मुसाउने कुरा त।
त्यही।
तातो हुन्छ हात। अनि
बाफ्रे यस्तरी पो, बाफ्रे बाफ्रे।
यो त सादा हुन्छ अब पनि खोर्सानी यिनीहरूले पनि खान्छ।
ल पानीपुरी खाने
खोर्सानीको अर्को बनाउँदा भइगयो नि, पिरोवाला होइन?
एकछिन निस्किनुपर्छ।
ऊ सुपमा छ नि।
चटपटे ए पानीपुरी खाऊ
ए सुपमा, ए यो त त्यहाँ हाल्ने मात्रै भइगयो नि। खै बदाम सदाम पनि हालेको?
ए यही हो बदाम सबै थोक
ए
छ हाल्ला त,
पर्दैन, यही भइहाल्छ त।
भनेको मात्रै मैले।
तर बदाम त खासै हाल्नु पर्दैन। चना मसला
झोल चाहिँ यहाँ रहेछ, पानी पानी चाहिँ यहाँ रहेछ।
ओ my goodness, त्यो कुरा निकाल्ने खाने नै नि त्यहाँदेखि।
पानी ल ल ल ल ल ल ल पानी। ल पानीपुरीको बारेमा जाओस् न त।
के जान्नु र पानीपुरी भनेको सबैले जानेकै हो
पसाउन रहेछ।
हजुर,
होइन?
त्यही पनि आफ्नो आफ्नो स्टाइल तरिका हुन्छ नि त।
यो त अब आलु हो, प्याज, अनि त्यसपछि काँक्रो, त्यसपछि के छ यसमा चना मटर, त्यति हो।
ए अँ काँक्रो, ए ए अँ
नुन, खोर्सानी बच्चाहरू छन् नहाल्ने,
ए
अनि त्यसपछि त्यति हो।
पानीपुरीको डल्लोमा हाल्दै खाने हो चाहिँ।
सुपमा छ खोर्सानी।
ए ल ल ल ल सुरु गरौँ त, सुरु गरौँ। ल है भाग लगाउँ है बराबरी।
कसले हो यो चप्पल यसो गरेको?
ए उता चाहिँ सुरु भइसक्यो अब सुप बिना नै हो नि त। ल ठिक छ।
यो पनि नलाउने यो
हजुर पिरो हुन्छ हामीलाई भन न त, अनि हजुर पिरो हुन्छ हामीलाई नखाने भन न, भन्यो हुँदैन खै र बोलेको
यता बोल्न फुर्सद छैन।
पिरो हुन्छ त्यत्तिकै खाने।
बोल्ने हो नि त।
म त धेर खान्न।
छोरी अलिकति पानी छ नि खोर्सानी बिनाको छ, यिनीहरूको लागि खोर्सानी बिनाको
ए सानो
छ। बस ऊ पानीपुरी हो त्यहाँ थालमा छ,
पानीपुरी मनपर्छ? ओह यहाँ सबभन्दा पानीपुरीको
मनपर्छ पानीपुरी।
केजी
लभर क्रेजीले सुरु गरेको देखिँदैछ यहाँनिर। ल हेर्नु त, ओह खुब खुसी देखिरहेछ, हाँसी हाँसी।
खै नानी, मलाई बस्न नआउने,
आमा
अनि खुसी त भइहाल्छ नि अनि
ठुलो जान्छ है।
पानीपुरी खानु पाउँदा खुसी लाग्छ?
तिमीहरू पनि बेल खाने, तिमीहरू पनि
पानीपुरी खानु पाउँदा।
ओहो मलाई त मासु खानु पायो भने त खुसी लाग्छ।
बेल खाने।
मासु आफ्नै ठाउँमा हुन्छ, यो आफ्नै ठाउँमा हुन्छ।
ए नछेल न मलाई।
अलिकति बस, अलिकति बस नि त, अनि सराट्नु भएन छ पानीपुरी खाँदा।
पानीपुरी कति खाइन्छ खाइन्छ अब।
बस्नुहोस् है।
के नखाने
ए यो मात्रै खाने? ए ल हुन्छ नि, त्यसो भए।
पानीपुरी पानीपुरी, आहा, ए बाफ्रे बाफ्रे, सबैजना पानीपुरीमा चाहिँ झुमिएको देखिरहेछौँ।
तपाईँले यो खानु पिरो
सबैलाई मन पर्दो रहेछ, बाफ्रे बाफ्रे। अनि मिठो भयो पानीपुरी? छैन मिठो लाग्यो?
पानीपुरी
ल मिठो लागेन छ, मन परेन हो।
थाहा पाइयो है।
ए ऊ डुबाएर पानीसँग मात्रै खाने रहेछ नि ऊ त उसले त।
ए सबै झारेर के तर
ए होइ, ऊ यो हालेर खानु रहेछ त यो आलु।
एकैचोटिमा खानु, यसपालि दुईचोटिमा खानुहुन्छ अरे नि,
कतिवटा सिद्धियो अहिलेसम्म?
एक दर्जन।
एक दर्जन भर्खर। ए खाएको बेला बोल्नु न। 10 दर्जन, ल ठिक छ।
एक दर्जनमा कतिवटा हुन्छ?
यो दुई बटुकै मेरो हो नि।
हजुर, एउटा पिरो एउटा नपिरो।
मिसाउँदा हुन्छ होला सर, एउटै पिरो र नपिरो मिसाउँदा ठिक्क हुन्छ होला।
घरिघरि पिरो खानु, घरिघरि।
त्यो भित्र हाल्ने फुटाएर।
त्यही भनेर अघि लगायो कि भन्दै थिएन।
ओ मिठो छ।
रेशम डल्लो बनायो।
हो दामी दामी।
अब उ त्यो आलुहरू हाल।
ऊ त्यो आलु हाल्ने,
अलिकति हो त आलु भएको यहाँ लगाऊ अनि पानीमा
आलु हाल्ने हो त्यसरी हो, त्यो भित्र आलु हाल्ने। बास अझै हाल्ने।
होला भएको भनेर नि त नानीहरू जाँदैछ नि।
ए उसले पानीपुरी पहिलोचोटि खाँदै रहेछ। अब हो झोल हाल्ने, झोल हाल्ने बिस्तारै।
थोरै हाल, अब पानी हाल,
नङ पालिस पनि लाग्छ त हौ मान्छेले त।
मम्मी हेर्नु, म त
खाऊ खाऊ आलु दिन्छ।
हो सर्केला।
त्यो खोस्टा मात्रै चाहिँ के खाएको तिमीहरूको त्यो पाक्छ पो,
गुड। आमामामा,
पाक्छ पो। माथि धेरै नखानु ल, दुईवटा तिनवटा मात्रै खानुपर्छ त्यस्तो खोस्टा त, खोस्टा मात्रै त।
मेरो रस, मेरो रस।
मेरो रस अरे के को मेरो रस हुन्छ हौ?
ए यो त खाइसकेला जस्तो लागेन है, यत्रो छ त अझै। सकिन्छ त?
कति पिरो बनाएको
हो
पिरो किन खानु होइन नि,
मेरो।
पिरै बिना पो यो त,
पिरो त यहाँ हेर न खोर्सानी।
पिरो भयो। ल ल ल अँ ल ल ल हो यस्तो पो त अहिलेको त होइन।
पिरो पो छैन त, कसलाई बोलेको?
बास
बास।
बास
धन्यवाद भनेको।
बासम बासम स्वाहाम नमः शिवाय।
हम धरम्म खाने हो।
दाइले खानुपर्छ नि,
यता खानु
दुईवटा तिनवटा खान्छु भनेर।
बास बास।
त तपाईँ पनि खानु न त।
हो हामी त खाइसक्यो।
अरू देखेर है।
आमामा अझ धेरै खोर्सानी पनि है।
टोक्नु कस्तो पिरै भएन।
बाफरे अचम्म लाग्यो।
चटपटे पानीपुरी खाँदा चाहिँ मजाले खानुपर्छ, पिरो भएर।
हो पिरो
बिस्तारै छिरेर गएर ऊ त्यहाँको जगले उता ऊ पर
पुरी पानीपुरी डल्लो डल्लो।
खोर्सा चाहिँ
खोस्टै मात्रै खायौँ नि त, पाक्छ यसले त, तर कतिको यसले मात्रै त
अहिले जिब्रो त
रस खान्छु नि म ल्याएर।
रस मात्रै खाना हुँदैन, यो लाउनुपर्छ आलुभित्र।
आलुभित्र ए
र पकाइन्छ पनि।
बलभित्र हाल्ने। यो रेशमले खाएको चाहिँ गर्व लाग्यो मलाई है। बास बास।
ढिलो उठे जस्तो मोसा केटोले।
हो यसरी खाने हो नि त। बास
ए मलाई लाग्ला है, नहाल है
फेरि सरलाई त
बास।
मलाई हाल्नु।
यो चाहिँ नयाँ तरिका देखियो खोर्सानीको ढेडी टोक्दै पानीपुरी खाएको चाहिँ पहिलोचोटि देख्दैछु म।
अरूलाई पिरो हुन्छ भनेर होला त्यसो गर्नुभएको। यसो नभए त धेरै चाहिँ
ए प्याज पनि टोक्नु पर्ने।
काँचो काँचो छ
यसले त मलाई त यसो गर्यो।
ल हेर्दा हेर्दै गाँठे सिद्धिँदैन होला भनेको त सिद्धियो त।
अरूलाई यो भयो,
रेशम नआएको भए त नसिद्धिने रहेछ नि त, होइन?
यस्तो त पहिला ललिता र म हुँदा एक नाङ्लोभरि त सक्थ्यौँ दुईजनाले त।
ए एक नाङ्लो यो त।
अनि कति दिन केही खानु मिल्दैन थियो नि।
पाछेर
मेरो तराई जाने होला, पास्ने हो कि हौ।
भोलि जाने होइन?
जानुहुन्छ होइन भन्ने हो नि।
कस्तो भयो रेशम, मिठै लाग्यो?
ढेँडो हाल्यो भनेर पनि
खुब गफ गर्थ्यो मान्छेले त। पानीपुरी खाएको त लाटो भएछ। के भयो कि यहाँ सर म्याम भएर हौ
पानीपुरी लट्टायो,
लट्टाए जस्तो छ।
लट्टाइदिएको।
साह्रै लड्नु है यहाँ,
ल अब चाहिँ खाइसकेर आराम गरेको होला। ए
ए सक्यो भने अझै दुई चारवटा रहेछ त।
यता पनि छ, सघाउनुपर्छ।
आमै अमन भइसक्यो, लोकल जस्तै अमन भइसक्यो।
गरम गरम कटरक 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 गर्दै अब फेरि भोलि पनि खाने कि पुग्यो अब?
बनाइदिनु न, म दिनै अनि खान्छु।
ए ए भोलि पनि, भोलि चाहिँ ऊ चटपटे बनाएर खाउँ न, होइन त?
हुन्छ त नि,
भोलि त स्कुल लाग्छ।
खानेकुरामा त नै भन्नु हुँदैन नि त।
अब यति चाहिँ के गर्ने यो?
खाँदै जाउँ त बिस्तारै,
ए अहिले त एकदम स्लो भयो।
त्यस्तो नभन्नु न, त्यो गाल पार्नु भएको।
कसले गाल पार्यो?
अघि चाहिँ आत्तिए जस्तो कुरा भयो नि त्यसो भए।
अघि त कति बेला खाइहाल्नु भयो जस्तो भएको थियो त अघि।
अघि आएको है मलाई खोर्सानी भेटेर
ल ल ल ल, अब यति सिद्धाएपछि आनन्दै भयो ल आजलाई है।
सुतिन्छ फेरि एकचोटि।
ल ल ल ल, ठिक छ, ल ठिक छ, बधाई छ।
सुत्नु भयो आज?
आउँछ।
सुत्नु भयो आज?